काठमाडौँको उत्तरी भागमा अवस्थित रहेको छ ताैलुङ गाउँ। यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा पर्दछ।
यो ताैलुङ भन्दाखेरि अब तामाङ मेजोरिटी भएको बस्ती हो यो।
यो गाउँको पूर्वमा वडा नम्बर 2 को बदेली गाउँ रहेको छ। पश्चिममा भने वडा नम्बर 3 को बुढानीलकण्ठ नारायणथान पर्दछ। उत्तरमा शिवपुरी डाँडा र दक्षिणतर्फ वडा नम्बर 2 को बासिक र महादेव खोला रहेको छ। घरधुरी सर्वेक्षण 2075 अनुसार यस वडामा 5977 जनसङ्ख्या रहेको छ। तामाङको बाहुल्यता रहेको यस गाउँमा सांस्कृतिक पक्ष पनि जीवन्त रहेको पाइन्छ। वर्षको 12वटा पूर्णिमाहरूमध्ये 3वटा पूर्णिमालाई तामाङ समाजले महत्त्वपूर्ण मान्ने गरेका छन्। तौलुङवासीहरूले पनि विशेष महत्त्वका साथ मान्दै आएका छन्। यसरी सम्पन्न सेर्केम अर्थात् भूमि पूजाको बारेमा मूल लप्ताबा बमबहादुर लामा व्याख्या गर्नुहुँदै।
चु ताैलुङरी खेप्पा जा 16औं शताब्दी यामेन्से अनि जो स्याब्रो जोदा सोरमन याङला डोनलाई अब जस्तो सेर्ला ब्रासल चुगे लसाइनुन लारी जा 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 मनु मजिम्रो ताैलुङरी हाइमन सेरबोबी जा जा ताइनन आला बजिम्रो थेग्यामसे ताैलुङरी ताइना आला बजिम्रो आधा आधा कोर्ला पुग्यामसे एनम वर्षाला तिराम जा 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 जो याङला युल फामल्ला जा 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 जो सब्रो जो होदा तनम सेरग्याम चुसी आमा चुनिङ लमदा झनालाई दाल्सी फुलसम याङला ताैलुङ युल्बा फामरी जा जा याम्नु आबा रिम्नु आबा अनि आराम विराम एकदम घडी देन्छम सरल प्रेसर सुम जा जा अन्न पानी एकदम उब्जाउने च्याबा ताजिम्रो तासी दालसी सेर्बो कि समेत नुन याङला युल्ली ताइना आलाना गिलासी झो स्याब्रो झो फराजेङ थान्सी आमा चुनिङ लामो छारी लेन्सी तागी आमा धुङधुङ छार्सी रोला च्यान्नुन तागी आमान मुबा अनि तारलन घोडा तारलन झन्डा लसी याङला ताैलुङ युलगाङ जा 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 पुरा खोरवा चेबा मुला सुङमा जा दाङमला गोकी मेमे दुगुसे सुङदनमा जा गोकी थिति रीति अनुसार से याङला तिनी झोला पूजा सेरग्याम लाबाला मुला।
यो भूमि पूजा भन्नाले हाम्रो अब पुर्खौँ पुर्खौँ चलिआएको, अब यो भूमि पृथ्वी सबैलाई राम्रो होस्, परिवारलाई सबैलाई सुख शान्ति होस्, त्यस्तो नराम्रो आइभार केही नपरोस्, सुख शान्ति राम्रो होस्। अब पशुपालनदेखि किरा फट्याङ्ग्रादेखि सब चिजलाई शान्तिको लागि हो यो भूमि पूजा भनेको चाहिँ।
यो चङसेर्गेम गर्ने भनेको चाहिँ देवी देउराली, सिमी भूमि, नाग नागिनी सब चाहिँ आमा हिन्जिनु ज्याबा तबाला लागिरी यो चङसेर्केम गर्नुपर्ने हो क्या।
अब यहाँको कल्चरको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यो भूमि पूजा भनेर अधिकांश तामाङ बस्तीमा अब हामीले पनि छेत्री बाहुनहरूले पनि हामीले गाउँ गाउँमा पूर्वतिर त गर्थ्यौँ, तर यहाँ आएर चाहिँ अब मैले धेरै वर्ष देख्दाखेरि एउटा परम्परागत कल्चरलाई बचाइराख्नलाई यहाँको लामा परिवारहरू, लामाहरू, लपथपहरू सबैले चाहिँ एउटा वर्ष दिनमा एक दिन गर्नुपर्छ, किनभने यो गर्दाखेरि हामीलाई मन सन्तोष हुन्छ, प्राकृतिकले पनि हामीलाई चाहिँ रक्षा गर्छ भन्ने हिसाबले चाहिँ गरिरहेको छ। त्यसमा हामीले नि सहयोग गरिरहेछौँ, हामी पनि सँगै सँगै भएरै काम गरिरहेछौँ।
पृथ्वीको जुन सबै भूमि अथवा धरतीलाई हामीले अब सिमी भूमि दायाँ बायाँ सबै चाहिँ समेटेर पुरा पूजा गर्ने चाहिँ यो हाम्रो चलन पहिलादेखिकै हो यो।
वैशाख जेठमा पर्ने दुगुन्या अर्थात् वैशाख पूर्णिमामा आफ्नो चिहोलाई पूजा गर्दै आएका छन्। यसको साथै लामाहरूले पनि आफ्नो विधि अनुसार प्रकृतिको पूजा गर्दै आएका छन्। यस ठाउँमा मानव बस्तीको सुरुवात कहिले भयो त्यो यकिन तिथि छैन। भए तापनि यहाँ स्याङतानहरू आएर बस्ती विकास गरेको सानमान लामा बताउनुहुन्छ।
बजै मामच्यान भन्ने र मेमे ध्वजेम्बो भन्नेले यहाँ तारगाम चगामबाट चाहिँ नि यता फेप्सी गरे रहेछ। यता सरेपछि हामी स्याङदान समाज 60 घर धुरी भएछ है। स्याङदान समाज 60 घर धुरी हुँदाखेरि अहिलेसम्म त स्याङदानहरू 80-90, कमसेकम 80-90 धुरी भइसक्यो होला। त्यो अगाडिको समाज हेर्दाखेरि त त्यो बेलामा अलिकति दुःखै थियो यो गाउँमा। ढुङ्गा ढुङ्गा पहरो पखेरो भन्दा केही थिएन।
बस्ती विकासको क्रममा स्याङतान, ब्लोन, थिङ, गोले र लोथरीका तामाङहरू आएका गोपाल लामाले जानकारी गराउनुभयो।
तामाङ चुरी बस्ती पहिले स्याङथान, फ्लोन अनि थिङ, गोले, लिच्छा ताप्जा गोले ओत्तिमुला।
खास चाहिँ लोथर हाम्रो उद्गम स्थल भन्ने चाहिँ हाम्रो चाहिँ नुवाकोट जिल्लाको अब झोन्नाङ भन्ने चाहिँ ठाउँ चाहिँ मूल थलो चाहिँ हाम्रो लोहरको बस्ती त्यहाँ रहेछ। विशेष गरी चाहिँ हाम्रो पुस्ता चाहिँ अब जस्तो तपाईँलाई मैले भने हामी 6 पुस्तामा यहाँ आइपुग्यौँ।
म श्याम तामाङ भएर हामी यहाँ बसेका चाहिँ लगभग हामी 150 वर्ष जति भइसक्यो। हाम्रो बाजे अहिले यहाँ हामी बसेको चाहिँ 3-4 पुस्ता जति हो।
थिङको चाहिँ ताैलुङ गाउँ चाहिँ अहिले त्यही 40-50 घरको जति होला।
सहरको विकास सँगसँगै ताैलुङमा पनि अन्य समुदायको बसोबास बढ्न थालेको छ। यो सँगै विगतको तुलनामा विकासको गति अघि बढ्दै गएको वडाध्यक्ष सुरेन्द्र लामा बताउनुहुन्छ।
अब पहिलाको हिसाबले त अब अलि एउटा पारम्परिक नै अब खेतीपाती यही अवस्थामा थियो भने अहिलेको हिसाबले केही परिवर्तन भएको छ र अब शिक्षाको हिसाबमा पनि अलिक केही सुधारहरू भएको छ र अहिले केही चाहिँ अब एजुकेसन लेभलमा पनि अगाडि बढाएको छ भने अब केही व्यावसायिकहरू पनि बढेको छ। सुरुको अवस्थामा भन्दा अहिले आएर परिवर्तन भएर अहिले तामाङको अवस्थामा चाहिँ अलिकति परिवर्तन भएर राम्रो सुधार भएको छ।
भाषा साहित्यले नै सांस्कृतिक पक्ष संरक्षण र पुस्तान्तरण हुन सकिने वडाध्यक्ष लामाको ठम्याइ छ। यसैले त वडाको बजेटिङमा समेटिएको वडाध्यक्ष लामा बताउनुहुन्छ।
आफ्नो भाषा, कला, साहित्य जुन आफ्नो पारम्परिक कुराहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले जुन आफ्नो आफ्नो संस्कृतिलाई कसरी जोगाउने र त्यसको बारेमा चाहिँ के के गर्नुपर्छ भन्ने हिसाबले जस्तो हाम्रो लोछार पर्वहरू भयो, त्यस विशेषका तामाङ जातिका उत्थानका लागि संस्कृतिबाटै जोगाएर हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले बजेट मार्फत नै सम्बोधन गरेर कार्यक्रमहरू गरिरहेछ। किनभने पछिल्लो पिँढीमा आफ्नो जुन भाषाहरू नबोल्ने, अब हामीले चाहिँ अब यो अधिकांश तामाङै बस्ती भएको हुनाले यो भाषा चाहिँ लोप हुनु हुँदैन, हाम्रो भाषालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अब अहिलेका नयाँ पिँढीहरूलाई चाहिँ अवेरनेसै गर्ने हाम्रो योजनागतमै जाने विचारमा छौँ हामी। अब यो वर्ष चाहिँ हामीले केही यो तामाङ वृत्तचित्र चाहिँ मार्फत चाहिँ सन्देश दिने भन्ने उद्देश्यले राख्यौँ र हामी 76-77 को बजेट मार्फत नै त्यसको लागि अवेरनेस गरेर अवेरनेसको लागि चाहिँ भाषा, कला, साहित्य जगेर्ना गर्नका लागि चाहिँ हामी त्यसको उत्थानमा लाग्नेछौँ।
छरेर रहेका त्यसमाथि सुक्दै गएको मुहानलाई एकीकृत गरी पानीको व्यवस्थापन मिलाएको एकीकृत तौलुङ खानेपानी उपभोक्ता समितिका अध्यक्ष विजेन्द्र कुमार लामाले बताउनुभयो।
वडाको सक्रियतामा हामी सबै चारवटा समितिहरूलाई चाहिँ एकीकृत गरेर एउटै समिति गठन गर्यौँ। अव्यवस्थितलाई व्यवस्थित गर्दै अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गर्दछु। खानेपानीलाई चाहिँ जम्मा गरेर बिहान बेलुका मात्रै छोडेर चाहिँ अहिले चाहिँ पहिलाभन्दा पर्याप्त पुर्याएको छौँ। अहिले चाहिँ रिजर्भ गरेर चाहिँ बिहान बेलुका, बिहान 3 घन्टा बेलुका 3 घन्टा छोडेर चाहिँ पानी चाहिँ पुर्याइरहेको छ। अहिले उपभोक्ताहरू एकदम खुसी छ।
यसै वडामा रहेको जय भद्रकाली आधारभूत विद्यालय गुणस्तरीय शिक्षा दिनमा लागि परेको प्रधान अध्यापक वासुदेव थापा भन्नुहुन्छ।
यो विद्यालय चाहिँ 2034 सालमा यहाँको स्थानीय जनताको पहलमा, स्थानीय यो वासीकै पहलमा चाहिँ यो विद्यालय स्थापना भएको। यहाँका स्थानीय दाजुभाइ, यहाँका जुन यो सानो कान्छा भन्नेले आफ्नो जग्गा नै दिएर स्कुल स्थापना गर्ने भन्ने हेतुले यो व्यक्तिगत जग्गामा स्कुल सुरुवात भयो र बिस्तारै 1 2 3 हुँदै यो स्कुल 5 कक्षासम्म, 6 7 8 सम्म आइपुग्यो र यसमा विभिन्न किसिमका सङ्घ संस्थाहरूको सहयोग पहल भयो र मावि चलाउने अवस्थामा त्योभन्दा माथि जाने अवस्थामा यसको भवन स्ट्रक्चरहरू पुरा हुन नसकेको र सार्वजनिक जग्गाहरू नजिक नरहेको र त्यो कारणले भवन विस्तार गर्न अप्ठ्यारो परेको र यो जुन भूमिकै अभावबाट पनि यो विद्यालय चाहिँ मावि उपल्लो स्तरमा लान मुस्किल परेको हामीले पायौँ। अधिकांश विद्यार्थी भाइबहिनीहरू चाहिँ अब अभिभावकहरूको एउटा बोर्डिङप्रतिको मोहको कारण अलिकति टाढा हुन पुगेको चाहिँ पाउँछौँ। तथापि हाम्रो विद्यालयको गुणस्तर भने ती बोर्डिङबाट दिने भन्दा हामीले कमी दिएका चाहिँ छैनौँ।
सहरीकरण हुँदै गए तापनि तौलुङवासीहरूले आफ्नो संस्कृति सभ्यता जोगाइराखेको छ। सामाजिक दायित्व महसुस गरेर पनि पछिल्लो पुस्ता लागि परेका छन्।